नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
सुनसरीको इटहरीमा रक्तदान कार्यक्रम गरिएको छ। रक्तदान कार्यक्रममा रक्त सञ्चार विभागका प्राविधिक सुरेन्द्र प्रसाद शाहले चाडपर्व अनि विभिन्न बहानामा बारम्बार भइरहेको बन्द, हडताल तथा भारतबाट भएको अघोषित नाकाबन्दीका कारणले अस्पतालमा रगत ब्याग र रगतको समेत जटिल समस्या उत्पन्न भएकोले रक्तदान गरिएको जानकारी दिए। प्रतिष्ठानको रक्त सञ्चार विभागका प्राविधिक सुरेन्द्र प्रसाद शाह बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको नेपाल रेड क्रस सोसाइटीको रक्त सञ्चार विभाग र अस्पतालहरूले बिरामीलाई चाहिने रगतको अभाव भइरहेको भनेर सार्वजनिक सूचना जारी हुन थालेपछि नेवा पुचह इटहरीले रक्तदान कार्यक्रमको आयोजना गरेको अध्यक्ष देवबहादुर श्रेष्ठले जानकारी दिए। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी इटहरीका सभापति विमल पौडेलले संविधान जारी भएपछि नेपालमा उत्पन्न पछिल्लो समस्याले सर्वसाधारण नेपाली जनताले सहज रूपमा अस्पतालहरूमा उपचार पाउने एवं औषधि समेत नपाउने गम्भीर समस्या भोग्नु परेको बताए। नेवा पुचह इटहरीले आयोजना गरेको रक्तदान कार्यक्रममा नेपाली सेनाको बटुक दलगण, सशस्त्र प्रहरी र सर्वसाधारण गरी 73 जनाले रक्तदान गरेका थिए। नर्स र बिरामीहरूको सम्बन्ध विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि नर्सको दक्षता र क्षमता अभिवृद्धि गर्ने अभियान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरु भएको छ। नर्सले प्रदान गर्ने परम्परागत स्वास्थ्य सेवालाई कसरी आधुनिकीकरण र प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा प्रतिष्ठानका अधिकृत नर्सहरूबीच कार्यशाला गोष्ठीको आयोजना गरी उनीहरूमा क्षमता अभिवृद्धिको प्रयास सुरु गरिएको हो। प्रतिष्ठानमा एमएससी नर्सिङमा अध्ययनरत नर्सिङ विद्यार्थीहरूद्वारा आयोजित गोष्ठीमा व्यवहारमा पोख्त र शैक्षिक ज्ञानले निखारिएका नर्सिङ क्षेत्रका प्राध्यापक, विज्ञ, अधिकृत तथा विद्यार्थीहरूबीच अनुभव आदान प्रदान भएको छ।
आफ्नो टिचिङ लर्निङको हाम्रो करिकुलम, एमएससी नर्सिङको टिचिङ लर्निङको करिकुलम अनुसार हामीले यहाँ एउटा कन्फरेन्स अरू वर्कसप चाहिँ अर्गनाइज गर्नुपर्छ।
अस्पतालका विभिन्न वार्डमा कार्यरत नर्सिङ विभागका अधिकृत सहभागी कार्यशालामा बिरामीलाई दिने सेवाको प्रभावकारिताको विषयमा खुलेर छलफल भएको थियो। छलफलमा सहभागी नर्सहरूले यस किसिमका कार्यशालाले आफूलाई काम गर्ने नयाँ सोच र जाँगर पलाएको र अझै बिरामीको सेवामा जिम्मेवार बन्ने हौसला मिलेको बताए। प्रतिष्ठानको नर्सिङ कलेजका एडिसनल प्रोफेसर रामानन्द चौधरीले अध्ययनबाट निपुण विद्यार्थीसँग नवीनतम ज्ञान हुने र अस्पतालमा कार्यरत नर्सहरू अभ्यासले पोख्त हुने हुनाले यी दुवैको ज्ञान सिप आपसमा बाँडे अस्पतालको सेवामा अझै प्रभावकारिता आउने बताए।
जसरी मेडिसिन फिल्डहरूमा कम्पिटेन्सीहरू बढेको छ त्यसरी नर्सिङमा पनि बढोस् र त्यो सबै कुराको जानकारी चाहिँ वार्ड इन्चार्जले गराएपछि उहाँहरू मार्फत हाम्रो स्टाफहरूमा जान्छ र उहाँहरूले चाहिँ पेसेन्टको सेवामा गुणस्तर बढ्छन्, पेसेन्टहरू सेटिस्फ्याक्सन चाहिँ पाउँछन्, जसले गर्दाखेरि लाग्छ हाम्रो नर्सिङ सर्भिस सँगसँगै यो प्रतिष्ठानको पनि होइन बाहिर जुन छ पोजिटिभ कुराहरू चाहिँ आउँछन्। त्यसैले यो जुन छ अहिलेको हाम्रो कार्यक्रम जुन हामी गर्दैछौँ, मलाई लाग्छ यसबाट चाहिँ नि हाम्रो नर्सेसहरू, हाम्रो बिरामीहरू सबै एकदमै लाभान्वित हुन्छन्।
प्रतिष्ठानमा आएका बिरामीको सेवामा करिब 500 नर्स निरन्तर खटेका छन्। संस्थाले बिरामीको गुणस्तरीय सेवा दिन यस्ता कार्यशाला पटक पटक गरिरहेको नर्सिङ विभागका प्रमुख प्राचार्य डाक्टर रामशरण मेहताले जानकारी दिए।
यो वर्कसपको मुख्य उद्देश्य के हो भने बिरामीको स्तरीय नर्सिङ सेवा चाहिँ अनुसन्धानमा आधारित भएर, तर्कमा आधारित भएर, प्रमाणमा आधारित भएर कसरी दिने, त्यसमा कहाँ कहाँ अप्ठ्याराहरू छन्, त्यो अप्ठ्यारालाई आज हामी एडमिनिस्ट्रेटरहरूले कसरी सल्भ गर्न सक्छौँ, नर्सिङ प्रशासनले त्यसलाई कसरी सल्भ गर्न सक्छ र त्यसमा व्यावहारिक रूपले हामी त्यसलाई कसरी चाहिँ के अरे सर्भिसलाई राम्रो दिन सक्छौँ भन्ने उद्देश्य लिएर यो हामीले वर्कसप गर्दैछौँ।
यो सँगै प्रतिष्ठानमा हुने विभिन्न कार्यशाला, अनुसन्धान र छलफलले यस संस्थाको गरिमा मात्र बढाएको छैन, पूर्व क्षेत्रको भरपर्दो स्वास्थ्य संस्थाप्रति जनताको विश्वास जित्ने समेत काम गरेको छ।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभिन्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभिन्युज संवाददाता बन्ने। घर घरमा एभिन्युज संवाददाता।
आदरणीय दर्शकबिन, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने झापाको दमक नगरलाई सफा, स्वच्छ एवं समृद्ध नगर निर्माण गर्ने अभियान प्रारम्भ भएको छ। विशेष गरी दमक नगरपालिकाको सक्रियतामा विभिन्न सामाजिक सङ्घ संस्था एवं सरकारी निकायको प्रत्यक्ष सहभागिता साथै दमक नगरवासीहरू समेतको उपस्थितिमा दमकमा बृहत सरसफाई अभियान प्रारम्भ गर्दै दमकलाई एउटा समृद्ध नगरको रूपमा स्थापित गर्ने योजना प्रारम्भ भएको हो। यही सन्दर्भमा सहकर्मी मिलन विशोडले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
झापा जिल्लाको दमक नगर क्षेत्रलाई सफा र समृद्ध सहर बनाउन दमक नगरपालिकाको विशेष सक्रियतामा नगरवासीहरू जुटेका छन्। बढ्दो सहरीकरणसँगै फोहोर व्यवस्थापन मुख्य चुनौती बनेर थपिएपछि सुन्दर सहरको परिकल्पनामा नगरका सबै क्षेत्र लागि परेका हुन्। राजनीतिक दल, नागरिक समाज, विभिन्न पेसागत सङ्घ संस्था, शैक्षिक संस्था, सेना, प्रहरी लगायतको सहभागितामा शनिबार बृहत सरसफाई अभियानको सुरुवात गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर समेत भएको कारणले यो विशेष अभियानलाई प्रधानमन्त्री ओलीले टेलिफोन मार्फत शुभकामना समेत दिएका थिए। उनले दमक नगरलाई देशकै नमुना नगरपालिका बनाउन आफूले सक्दो पहल गर्ने समेत बताए।
चौडा राम्रा फराकिला बाटा, सडक, बिजुली र स्काई ब्रिजहरूले युक्त राम्रै नदी नियन्त्रण गरिएको र कुनै नदीबाट खतरा नभएको, नदी कटानको समस्या नभएको नगरको रूपमा र एउटा देशकै लागि नमुना नगरको रूपमा लाने मेरो योजना छ। त्यस योजनालाई अगाडि बढाउन म लागिरहेको छु। यस काममा सबै साथीहरूको मैले सहयोग पनि प्राप्त गरेको छु र हामी सबै मिलेर नै नगरको विकास गर्नेछौँ र हामी सबै मिलेर नै जिल्लाको विकास गर्नेछौँ, हामी सबै मिलेर नै देशको विकास गर्नेछौँ। मैले विद्युतको क्षेत्रमा सोलर, त्यसै गरेर सवारी साधनहरूको क्षेत्रमा प्रदूषण रहित बिजुलीका सवारी साधनहरू, बसहरू, कारहरू, तिनीहरूको प्रचलन अगाडि बढाउने जस्ता कुराहरूमा सोच बनाइरहेको छु। यस सम्बन्धमा केही पछि फेरि म दमक आएर पनि यहाँहरूका बीचमा अन्तर्क्रिया गर्नेछु। दमकलाई उद्यमी सहर, स्वच्छ सहर, विकसित सहर र आकर्षक सहरको रूपमा हामी विकास गर्नेछौँ। यहाँलाई थाहा छ, दमक चिसापानी रवि राखे बाटोलाई बहुवर्षीय आयोजनामा राखिसकिएको छ। दमकमा रङ्गशाला निर्माण गर्ने, लखनपुरमा रङ्गशाला निर्माण गर्ने काम अथवा बेलडाङ्गीमा बुद्धको शालिग निर्माण गर्ने काम, त्यस्तै गरेर दक्षिणमा औद्योगिक क्षेत्र निर्माण गर्ने काम र अरू यस्तै कामहरू अनेक गरेर हामी दमकलाई विकसित बनाउने प्रयासमा छौँ।
बृहत सफाई अभियान अन्तर्गत दमक सहरलाई हराभरा र सुन्दर बनाउन विभिन्न प्रजातिका बिरुवा रोपिनेछ भने सहरबाट निस्कने दैनिक 10 टन फोहोरलाई व्यवस्थित गर्न ल्यान्डफिल साइटको निर्माण द्रुत गतिले बढाइएको छ। सहरको फोहोर सङ्कलन गर्न निजी क्षेत्रलाई जिम्मा दिइएको छ, तर नगरपालिकाले समेत निरन्तर नियमन र अनुगमन गरेपछि अहिले सहरको फोहोर व्यवस्थापन निकै सहज भएको महसुस नागरिकले गरेका छन्। गत वैशाखदेखि निजी क्षेत्रले फोहोर सङ्कलन गर्न थालेपछि दमक अहिले सफा सहरको रूपमा विकास हुँदैछ।
दमक नगरपालिकामा कार्यकारी अधिकृत भइसकेका दमक नगरकै स्थानीय बासिन्दा पशुपति खतिवडा भन्छन्, नगरको फोहोर व्यवस्थापनका लागि नगरवासी जागरुक भए ठूलो समस्या छैन, तर सहरका व्यक्तिको अन्य कुरामा चेतना भए पनि फोहोर आफ्नै लागि हानिकारक हुन्छ भन्ने चेतना पलाउन सकेको छैन। यस्ता ठूला अभियानले त्यस्ता सोच पालेर बसेका व्यक्तिको चेतना पलाउने काम गर्ने सर्वसाधारणले विश्वास गरेका छन्। नगरको सफाईका लागि नगरपालिका आफै लागि परेर मात्र हुँदैन, नगरवासी समेत जागरुक हुनुपर्नेमा स्थानीय सचेत छन्। ठूला ठूला अभियान मात्र होइन, साना साना कामले पनि मूर्त रूप दिनेमा केही अभियन्ता ढुक्क छन्। दमकवासीको सोचमा परिवर्तन आउने हो भने दमकको मुहार फेरिन धेरै समय लाग्दैन। दमक नगरपालिकाले चालेका सफाई अभियान र नगरवासीको सोचमा मेल खाएमा दमकको विकासले द्रुत गति नलेला भन्न सकिन्न। 2039 सालमा तत्कालीन नगर पञ्चायतको नाममा स्थापित यो नगरपालिकाको कुल क्षेत्रफल 7513 हेक्टर रहेको छ। यसको सिमानाको उत्तरतर्फ इलाम जिल्लाको बाँझो गाविस र चुलाचुली गाविस, दक्षिणतर्फ कोहबरा गाविस, पश्चिमतर्फ मोरङ जिल्लाको मधुमल्ला गाविस र उर्लाबारी नगरपालिका र पूर्वतर्फ लखनपुर गाविस रहेको छ। नगरका 19वटा वडामा कुल 80,000 जनसङ्ख्या रहेको छ। नगरले आगामी कार्ययोजनामा ई-गभर्नेन्स व्यवहारमा भित्र्याउन द्रुत गतिमा काम गरिरहेको जनाएको छ। त्यसको सुरुवातमा अहिले कर सङ्कलन गर्ने कर फाँटमा आएका सेवाग्राहीलाई सहज तरिकाले कर तिर्न लाइन बस्नु नपर्ने गरी व्यवस्थापन गरेको छ। टोकन सिस्टमबाट कर तिर्ने गरी बनाइएको व्यवस्थापनमा सेवाग्राहीहरू सुखी भएको नगरपालिकाले बताएको छ। यस्तै नगरपालिकामा सेवा लिन आउने हरेक सर्वसाधारणलाई छिटो, छरितो र सहज तरिकाले कार्य सम्पन्न गर्ने र नगरपालिकाभित्र पनि सहज कार्य सम्पादन गर्ने वातावरण बनाउन प्रशासनले जोडतोडले काम गरिरहेको दमक नगरपालिकाका कार्यकारी अधिकृत युवराज दाहालले बताए।
अहिले हाम्रो सरदर 18 टन फोहोर हामीले सङ्कलन गर्छौँ र दीर्घकालीन समाधान भनेको हामीले फोहोरलाई चाहिँ अब स्रोतमै वर्गीकरण गर्ने र स्रोतमा वर्गीकरण गरिसकेपछि हाम्रो स्रोत केन्द्रसम्म जाने फोहोरहरू पहिला हामी ल्यान्डफिल साइट भन्थ्यौँ, अहिले रिसोर्स सेन्टर भन्छौँ। त्यहाँ लगिसकेपछि हामी त्यसलाई चाहिँ कम्पोस्टिङ गर्ने र कम्पोस्ट गरिसकेर त्यो गरिसकेपछि त्यो मललाई बाहिर लाने अहिले हाम्रो योजना छ र त्यो चाहिँ मलाई लाग्छ नेपालमै एउटा नमुना खालको स्रोत केन्द्रको रूपमा हामी त्यसलाई विकास गर्न गइरहेका छौँ।
अहिलेको तत्कालीन अवस्थामा फोहोर व्यवस्थापन चुनौतीको रूपमा देखिएको हुनाले त्यसको व्यवस्थापनका लागि नगरवासीलाई जागरुक बनाउन वृहत अभियान थालिएको र यस्ता अभियानले नगरवासीले समेत नगरपालिकाले चालेका हरेक राम्रा कदममा साथ दिन्छन् भन्ने विश्वास रहेको बताए। आगामी नगर विकासका हरेक कार्यक्रममा नगरवासीको सकारात्मक साथ र हौसला मिल्दै गएमा दमकलाई समृद्ध र सफा सहर बनाउन गाह्रो नहुने उनको बुझाइ छ।
अब तपाईँ पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाईँ पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईँको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईँको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
अहिले लगभग 6 वर्ष पुगिसकेको छ। त्यसमा पनि उहाँहरूले 2 वर्ष र 3 महिना घर परिवार सबै छोडेर सरसफाई अभियानमा लाग्नु भएको जानकारी जब हामीले पायौँ, उहाँहरू दमकमा आएर आज 15औं दिन हो, उहाँहरूले दमकका विभिन्न चोक गल्ली घर आँगन बढाएर हिँड्नुभयो र त्यो देखिसकेपछि हामी दमकमा रहेका केही सङ्घ संस्थाहरू पहिले एक भयौँ र हामीले उहाँहरूले गर्नुभएको कार्यक्रमलाई हामीले पनि यस नगरमा अभियानको रूपमा सञ्चालन गर्नुपर्छ, यसलाई अभियानको रूपमा चलाउनुपर्छ भन्ने सोच राखेर हामीले मङ्सिर 2 गते दमकमा रहेका राजनीतिक दल, सङ्घ संस्था, सम्पूर्ण नागरिकहरूको भेला यो प्रतिनिधिमूलक तरिकाले भेलाको आयोजना गरेका थियौँ र त्यो भेलाबाट हामीले यो दमकलाई अब सधैँ सफा राख्नुपर्छ र उहाँहरूलाई जो दुईजना व्यक्ति आएर हाम्रो दमक सफा गर्नुभएको छ उहाँहरूलाई दमक नगरवासीको तर्फबाट हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता व्यक्त गरेको हुनाले हामीले त्यही अनुसारको यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीले व्यवस्थापन समिति भनेर एउटा समिति बनाएका छौँ र त्यो समिति भनेको उहाँहरूलाई सम्मान गर्ने र यो कार्यक्रम आयोजना गर्ने सम्मको मात्रै भएको म यहाँहरूलाई जानकारी गराउँछु। र त्यसपछि यो अभियान भनेको कसैको नेतृत्वमा, कसैको अगुवाईमा नभइकन सम्पूर्ण नगरवासीहरूको अगुवाईमा, सम्पूर्ण नगरवासीहरूको नेतृत्वमा गरिने हुँदा यो कार्यक्रमलाई दमक नगरको कार्यक्रम हो, दमक नगरको अभियान हो र दमक नगरको सफा अभियान हो भनेर यहाँहरूले बुझिदिनु हुनेछ, यहाँहरूले मनन गरिदिनु हुनेछ र यस कार्यक्रममा त्यही अनुसार सहभागी भइदिनु हुनेछ।
अनि घरभन्दा बाहिर कम्पाउन्ड हाम्रो सम्पत्ति होइन, यसलाई सफा गर्नु पर्दैन भनेर घरको झ्यालबाट फोहोरहरू सडकतिर फालिदिने अनि सडकलाई दूषित बनाउने अनि गर्दा गर्दै एक अर्को गर्दा गर्दै सम्पूर्ण सहर र समाज नै दूषित हुने एउटा प्रक्रिया हाम्रोमा देखिन्छ। र हामीहरू केही न केही अलिकति सफाई पक्षमा धेरै कमजोरी रहेको छ। त्यस कारणले गर्दा विद्यालयहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न व्यक्तिहरू, समाजका सम्पूर्ण व्यक्तिहरूले आफ्नो सफाई आफैमा गर्ने एउटा बानी बसाल्यो भने हाम्रो देश सफा हुन्छ। यो सबैले जानेकै कुरा हो। यसमा हामीहरू अभियानको रूपमा घरबाटै सुरु गरौँ। सर्वप्रथम कतिपय घरहरूका आफ्नै पाइखानाहरूमा पनि एउटा व्यक्तिले मात्रै सफा गर्नुपर्ने देखिएको छ। प्रत्येक मानिसले शौच गर्न जाँदाखेरि एक बाल्टी पानी आफ्नो शौचालयमा हालिदियो भने अर्को मान्छे शौच गर्न जाँदा त्यो शौचालय गन्ध आउँदैन। एउटा मान्छेले आफ्नो कोठाको सफाइ गर्यो भने अर्को कोठा पनि सफा हुँदै जान्छ। एउटा मान्छेले घरको आँगन सफा गर्यो भने अर्कोले पनि त्यो सफा गर्दा गर्दै सबैका घरहरू सफा हुन्छन्। त्यसले गर्दा हाम्रो व्यक्तिगत सफाइ, पारिवारिक सफाइ र सामाजिक सफाइ सबै कुरामा हामी सबैजना व्यक्ति नै हामी लाग्यौँ भने, व्यक्तिले नै यो मेरो काम हो भन्यो भने त्यसमा कुनै धेरै अप्ठ्यारो छैन।
एक दिन हामी यो दमकलाई अत्यन्तै सुन्दर सहरमा परिणत गर्न हामीले सफल हुनेछौँ। तर हामी आजैदेखि यो काममा निरन्तर लागिरहनुपर्छ। मैले कुनै एउटा सामाजिक काम गरिरहँदा एउटा बहुत मूल्यवान सामाजिक रूपान्तरणको मन्त्र मैले सुन्न पाएको थिएँ। मैले त्यो बार बार दोहोऱ्याउने गर्छु, यहाँहरूका लागि पनि सुन्दाखेरि काम दिने विषय हुन्छ। हरेक काम गर्नको निम्ति त्यो मन्त्र जप्न जरुरी छ। हामी दमक सफाई अभियानमा लागिरहेका छौँ। हामीले नगरे कसले गर्ने? दमक सफाई अभियानको निम्ति को आइदिन्छ? यो एउटा मन्त्र। अहिले नगरे कहिले गर्ने? बिस्तारै गर्दै गरौँ न, आगौँ गरौँ न, परागौँ गरौँ न भन्ने कि अहिलेबाट सुरु गर्ने। दोस्रो मन्त्र, यहाँ नगरे कहाँ गर्ने? हामी बसेका छौँ दमक, हामीलाई अन्य सहरको चिन्ता गरेर पार लाग्दैन, हामीले दमककै चिन्ता गर्ने हो। यहाँ नगरे कहाँ गर्ने? अहिले नगरे कहिले गर्ने? हामीले नगरे कसले गर्ने? यो हामी सबैको सामाजिक मूल मन्त्र हो। सरसफाई अभियान होइन, संस्कृतिको रूपमा रूपान्तरण गरौँ। संस्कृति भनेको हाम्रो जीवनको अभिन्न अङ्ग हो। त्यसै गरी सफाई अभियानलाई पनि संस्कृतिमा रूपान्तरण गर्यौँ भने हाम्रो जीवनको अभिन्न अङ्ग बन्छ।
हाम्रो घरभित्रको सफाइदेखि लिएर आँगन, टोल, सहर, बस्ती, सिँगै राष्ट्रको सफाई अभियानमा हाम्रो भूमिका छ। हामीलाई सफाईको निम्ति, सरसफाईको निम्ति, चेतना जगाउनको निम्ति व्यवहारबाट लागू गरेर देखाउनु नि हाम्रा दुई अग्रज पाहुनाहरू जो दमकमा आएर हामीलाई सफाईको निम्ति हर समय चेतना जगाउनु हो। दमकमा सफाई गर्ने मान्छेको अभाव छ भनेर उहाँ आउनु भएको होइन, सफाईको चेतनाको अभाव छ भनेर यहाँ आउनु भएको। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सफाई अभियानलाई हामी निरन्तर रूपले अगाडि बढाउँ, हामी एक दिन सफल रहनेछौँ।
हामीले सफा गर्नको लागि धेरै मेहनत गर्नु पर्दैन। हजुरले हामी सक्ने मान्छेले दिनको 1 मिनट मात्र तपाईँको समाज बढार्यो भने तपाईँको समाज यति सफा हुन्छ कि तपाईँको कोठाभन्दा पनि सफा हुन्छ। त्यसकारण हामीले सफा किन भन्दाखेरि एक मान्छेले महिनामा आधा घन्टा आफ्नो समाज सफा गर्यो भने अब हाम्रो बानी नभएको कारणले हामीले चाहिँ यसलाई चाहिँ नसकेको जस्तो लाग्यो। तपाईँहरूले महिनाको आधा घन्टा सबै मान्छेले आफ्नो घर आँगन सफा गरौँ। यसले यो देश संसारकै सबभन्दा राम्रो, सबभन्दा सुन्दर, सबभन्दा सफा देश बन्छ। त्यसकारण हजुरहरूलाई आधा घन्टा महिनामा समय दिनको लागि सम्पूर्ण दमकवासीलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अर्को तपाईँहरूको चाहिँ कस्तो भन्दाखेरि सफा यसकारण हुन्छ कि हामीले सफा गर्ने कसले भन्ने नै हामीले चाहिँ अहिलेसम्म बुझेका रहेनछौँ। हाम्रो सफा अरूले गर्दैन, हामी आफैले गर्नुपर्छ। अरूले त तपाईँको देखाउने, तपाईँको एउटा जागिर खाने त्यस्तै मात्र हुन्छ। हामी आफैले गर्यो भने चाहिँ तपाईँलाई कुनै पनि चिज हामी आफैले गर्यो भने सम्पूर्ण तपाईँलाई 100% तपाईँलाई सन्तुष्टि हुन्छ। अरूले गर्यो भने तपाईँको 50%, 60% अथवा 10% मात्र सन्तुष्टि हुने हामी मानवको बानी। त्यसकारण आफैले गरौँ अनि आफै चाहिँ सफा हुन्छ भन्ने म हजुरलाई भन्न चाहन्छु।
यो एकपल्ट र्याली गरेर यी जनचेतनामूलक कार्यक्रम मात्रै हुन्, निरन्तर लाग्नुपर्छ र सबभन्दा आफूले गर्नुपर्छ सफाइ। मेरो घर अगाडि र अर्काले मेरो घर अगाडि बढार देला आएर भनेर भर पर्न हुँदैन। र दमक नगरपालिकाको कुरा गर्नुहुन्छ भने अत्यन्त सुन्दर सहर छ, बाटाहरू चौडा छन्, नालीहरू प्रशस्त छन्। अब बाँकी रह्यो खालि सफाइको कुरा मात्रै बाँकी छ र अलिकति वृक्षारोपणको कुरा बाँकी छ। अब वृक्षारोपणमा व्यापक हिसाबले चाहिँ जनसहभागिता परिचालन गरेर जनता आफैलाई रुख रोप्न प्रोत्साहित गर्नुपर्छ र हरियालीयुक्त नगर बन्न सक्छ। त्यसका सम्भावनाहरू धेरै छन् र यो अत्यन्त पूर्वको सुन्दर सहरको रूपमा यो विकसित हुन सक्छ।
यो नगरलाई सफा बनाउनको लागि चुनौतीहरू के छन् र गर्न सकिने कुराहरू चाहिँ के के छन् जस्तो लाग्छ?
चुनौती धेरै छैनन्। अब ल्यान्डफिल साइटको प्रबन्ध भइसकेको छ। अब बाँकी रहेको कुरा आफूले आफ्नो सफाइ गर्ने कुरा मात्रै भयो र आफ्नो आनी बानी व्यवहारमा हामीले म लगायतले धेरै परिवर्तन गर्नुपर्नेछ। पान, खैनी, गुट्खा खाने, जताभावी अफिसमा बाटामा छेउमा फाल्ने, पसलहरूले पनि छेउछाउमा त्यो एउटा टोकरी राखिदिने प्रबन्ध गर्नुपर्छ। फोहोर जताततै नफाल्ने हाम्रो आचरण र बानीमा मात्रै अब सुधार गर्न बाँकी छ। अब बाँकी पूर्वाधार भयो, ल्यान्डफिल साइटको इन्तजाम भएको छ। अब बाँकी हाम्रो खालि आफ्नो बानी, आनी बानी, चालचलन सुधार्नुको पर्ने मात्रै छ बाँकी। र अब यो दमकको अर्को राम्रो पक्ष के छ भन्नु छ भने अब यो सहर रवि राके चिसापानी बाटो जोडिएपछि दमकबाट 73 किलोमिटर बाटो छोटो हुन्छ। त्यो 73 किलोमिटर बाटो छोटो भएपछि ताप्लेजुङ पाँचथरबाट आउने गाडीहरू यहाँ आएर बस्छन्, पहाडका ओलाङचुङ गोलादेखिका उत्पादनहरू यहाँ आउँछन् र यहाँका उत्पादनहरू पहाड जान्छन् र यो पूर्वी पहाडको लाइफ लाइनको रूपमा चाहिँ यो सहर विकसित हुन्छ जस्तो लाग्छ।
धन्यवाद, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सबभन्दा पहिले दमकवासी आफैले यो चेतना र संस्कारको कुरा, विकासको कुरा हो, चेतना र संस्कारको विकासको कुरा हो र सबैमा यो चेतना भए तापनि एउटा त्यो आफैमा एक्टिभनेस आउन चाहिँ बाँकी छ। सो नेपालको कन्टेक्सलाई एकचोटि लिएर हेर्ने हो भने वार्षिक 6 लाख युवा देश बाहिर जान्छन् र अहिले पनि 30 लाख नेपालीहरू बाहिर छन्। कि उनीहरू नेपालको एयरपोर्ट छोड्ने बित्तिकै सभ्य नागरिक बन्दछन् र उनीहरूले कहाँ थुक्नुपर्छ, कहाँ फाल्नुपर्छ, के गर्नुपर्छ सबै थाहा पाउँछन्। तर नेपालमा आउने बित्तिकै त्यो एउटा उनीहरूको संस्कार, त्यहाँ बसेको संस्कार पनि फेरि गति छाड्ने जस्तो र उनीहरूले त्यो एउटा डेभलप गरिरहेको, विकास गरिरहेको संस्कार पनि र बानी पनि छोड्ने अवस्था देखिन्छ। हामी दमक पब्लिक लाइब्रेरीले पनि 2 वर्षदेखि यो एउटा फोहोर मैला व्यवस्थापन सम्बन्धी रेगुलर उनीहरूलाई त्यो एउटा सचेतना हुने कार्यक्रमहरू गरिरहेका छौँ र हाम्रो लगभग 200 जनाको टिम छ र हाम्रो टिमले कसैले पनि त्यो आफूले युज गरेको फोहोर मैलाहरू बाहिर फाल्नुहुन्न। हामी के गर्छौँ भने उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, जो जो भेट्छौँ व्यक्ति व्यक्तिलाई रिक्वेस्ट गर्छौँ र रिक्वेस्ट गर्दाखेरि उहाँहरूले प्रायः जस्तोले मान्नुहुन्छ। अब उहाँहरूको डेली आउने व्यवहारमा चेन्ज आउँछ आउँदैन त्यो आफ्नै ठाउँमा छ, तर हामीले चाहिँ हाम्रो तर्फबाट पहल गरिरहेछौँ र यो भनेको के हो भन्दा संस्कार बानीको विकास गराउनु नै आवश्यक हो। उहाँहरूले त्यो एउटा मनन गर्न आवश्यक छ कि हामीले हाम्रो ठाउँ सफा नगरे र आफूले आफूलाई सफा नगरे कसले गर्छ भन्ने कुरा यो एउटा चेतनामा विकास आउनु चाहिँ आवश्यक छ जस्तो लाग्छ।
Thank you so much sir.
Thank you.
के उद्देश्यका साथ तपाईँ यो सम्पूर्ण घरबारै छोडेर यो सफाई अभियानमा हुनुहुन्छ, बताइदिनुहोस् न।
यो मेरो चाहिँ केही यसमा चाहिँ छैन, तर यो कस्तो भन्दाखेरि हामी मानवले आफ्नो समाज सफा राख्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ मात्र लागेका हौँ। तर यो मानवले पहिला हामीले यो समाज चाहिँ कसरी सफा गर्ने भन्ने चाहिँ नबुझेको कारणले हामीले एउटा आफ्नो टोलमा चाहिँ सफाइ गरेको छु। त्यहाँ चाहिँ सफा गर्दाखेरि एकजना मान्छेले दिनको चाहिँ 1 मिनट आफ्नो समाज सफा गर्यो भने यो समाज चाहिँ सफा हुने रहेछ। ए त्यस भएपछि यो संसारलाई नै सबै मान्छेले यो चाहिँ बुझाउनु पर्छ भन्ने उद्देश्यले अब चाहिँ आफ्नो जीवन बाँचुन्जेल अथवा मेरो चाहिँ जीवन चाहिँ म मर्दाखेरि पनि ब्रुस लाउँदै मर्ने रहरले चाहिँ अब चाहिँ यो समाज सफा गर्ने उद्देश्यका साथ चाहिँ लागे।
त्यो प्रेरणा कोबाट प्राप्त गर्नुभयो तपाईँले?
यो कस्तो भन्दाखेरि यो 5 वर्ष पहिले चाहिँ किर्तिपुर महोत्सव गरेको थिएँ 5 दिनको। त्यो किर्तिपुर महोत्सवको लागि चाहिँ 5 महिना पहिलेदेखि चाहिँ किर्तिपुर सफा गरेँ। त्यो किर्तिपुर सफा गरेपछि त्यहाँको जनतालाई चाहिँ आफ्नो काम आफ्नो चाहिँ किर्तिपुर सफा भएपछि खुसी र रहर रमाइलो लगाएपछि जनताले सबैले चाहिँ सबैको काम चाहिँ मैले गरिदियो भन्ने चाहिँ उहाँहरूको चाहिँ फिलिङ भएपछि ए सफा गर्यो भने चाहिँ सम्पूर्ण मानवको चाहिँ काम गर्न पाउने, सम्पूर्ण मानवको चाहिँ रमाइलो हुने, सम्पूर्ण मानवलाई खुसी हुने, ए यो जस्तो चाहिँ महान काम केही छैन भनेर अनि त्यहाँदेखि चाहिँ आउने चाहिँ लागेको लागि अब जीवन बाँचुन्जेल लाग्ने प्रण गरेका छौँ।
जस्तो तपाईँ आज दमक नगरपालिकाले गरेको यो बृहत सफाई अभियानमा तपाईँ सम्मानित पनि हुनुभएको छ। 15 दिन अगाडिदेखि दमकमा सरसफाइ कार्यक्रममा तपाईँ सरिक पनि हुनुभयो। नगरपालिकाले गरेको सम्मान कार्यक्रम पश्चात तपाईँलाई कस्तो अनुभूति भइरहेछ अहिले?
यो मलाई चाहिँ सम्मान भन्दा पनि दमकवासीले चाहिँ प्रतिबद्धता गरेको चाहिँ मैले चाहिँ फिलिङ गरेँ। दमक सफा गर्छु भन्ने उहाँहरूको चाहिँ आज जुन यो सभामा चाहिँ देखेँ त्यसलाई चाहिँ मैले चाहिँ मनन गरेको छु। मेरो सबभन्दा ठुलो चाहिँ सम्मान भनेको यो दमक चाहिँ दमकवासीले चाहिँ सम्मान जुन दिन सफा गर्छ त्यो दिन चाहिँ मेरो सम्मान हुन्छ। हजुर।
धन्यवाद। दमक नगरपालिकाले गरेको सम्मान कार्यक्रम पश्चात अहिले तपाईँलाई कस्तो अनुभूति भइरहेछ बताइदिनुहोस्।
धन्यवाद। यो सम्मान कार्यक्रम भन्दा पनि यो दमकमा उहाँहरूले प्रतिबद्धता गर्नुभयो कि अबदेखि हामीले पनि यस दमकमा सधैँ सफा गर्छौँ। अब यहाँको जनताहरू मिलेर टोल टोलमा सबै आफ्नो सङ्घ संस्थाहरू मिलेर सफा गर्छु भनेको हामीले सुने। सबै मानवहरूले हामीलाई अब सबै मानवहरूले हामीलाई चाहिँ हामीले पनि सफा गर्छौँ, हामीले तपाईँहरूलाई सम्मान गर्छु भन्नुभयो उहाँहरूले। अन्त कुनै अब हामी सफा गरेको बेला उहाँको त्यहाँको मान्छेहरूलाई अनि हामीले सम्मान भन्दा पनि हामीले गरेको काममा आफ्नो टोल, आफ्नो समाज, आफ्नो आँगन अगाडि आफैले सफा गर्नुहोस्, त्यो भए हामीलाई एकदम खुसी छ भनेर मैले भनेको छु।
जस्तो तपाईँ सफाई अभियानमा लामो समयदेखि लाग्नु भएको छ, अब तपाईँ जस्तै व्यक्तित्वहरू जो यसरी सरसफाई अभियानमा सरिक हुनलाई हिचकिचाइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
ए यो काम चाहिँ एकदम यो समाजको काम भयो होइन। यो समाजको काम भएको कारणले हामी भन्छु कि जुन मान्छे यो काममा सहभागी भए पनि आफ्नो इच्छा भएको मान्छेहरू होइन, आफू इच्छा भएको मान्छेहरू जुन मान्छे यो काममा सहभागी भए पनि हुन्छ भन्ने हामीले भन्छौँ होइन। तर मानिसहरूको विचार के हुन्छ भन्दाखेरि अब यसरी जीवन नै ऊ गर्ने प्रतिबद्धता गरेर जीवन नै ऊ प्रण गरेर हिँड्ने चाहिँ अलिक गाह्रै हुन्छ हजुर। किन भन्दाखेरि घरबार छोड्नु परेको कारणले होइन। अब उहाँहरू पनि अब यसरी नै हाम्रो काम देखेर हामीले पनि सफा गर्नुपर्छ भनेर सिक्नुभयो भने उहाँ पनि आउनलाई उसले हिचकिच त हुँदैन जस्तो लाग्छ मलाई।
धन्यवाद।
धन्यवाद।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यू टेलिभिजन। नमस्कार।